यति बेला म तपाईँलाई दाङ घोराईमा रहेको बाह्रकुने दहको दर्शन गराउँदैछु। कतिले त दर्शन गरिसक्नु भएको छ, कतिले भने यति बेला हेर्दै हुनुहुन्छ है। हेर्नुहोस् न, यति कति सुन्दरताको ठाउँमा रहेको छ यो बाह्रकुने दह। यो 12वटा कुना भएको कारणले चाहिँ बाह्रकुने ताल भनेर नामाकरण गरिएको भन्ने भनाइरहेको छ। यो सुन्दरताको मन्दिर हेर्नुहोस् न, बिचमा तालको दहको बिचमा यो मन्दिर रहेको छ। यो विशेष गरी लुम्बिनी प्रदेशको एउटा धार्मिक स्थल भनेर पनि चिनिएको छ। कान्छा बराहथान यो जो मन्दिर तपाईँले देखिराख्नु भएको छ, धेरैजनाले आएर यहाँ दर्शन पनि गरिसक्नु भएको होला र कतिले यहाँ आएर दर्शन गर्ने इच्छा पनि राखिराख्नु भएको छ होला। तपाईँले यहाँ भाकल गरेका चिजहरू प्राप्ति हुन्छन्, पाइन्छन् भन्ने एउटा धार्मिक विश्वास रहेको छ। प्राकृतिक सुन्दरताले भरिएको यो भरिपूर्ण रहेको यो कान्छा बराहथान मन्दिर बाह्रकुने दह दाङ घोराईको 13 नम्बर वडा स्थित रहेको छ। यो 60 बिघा 60 कट्ठामा फैलिएको यो क्षेत्रफल भन्ने एउटा भनाइ पनि छ र यो आधिकारिक पनि हुन सक्छ। र यो क्षेत्र ठाउँहरूमा तपाईँले आफ्नो वनभोज, पिकनिकहरू, विभिन्न कार्यक्रमहरू पनि गर्न सक्नुहुन्छ। र घोराई बजारको नजिक क्षेत्र भएको हुनाले सबैजनालाई पाइ पनि पर्ने गर्दछ। यो तलाउ रहेको बाह्रकुने दहमा माछाहरू पनि रहेका छन् र यो ठाउँमा तपाईँले मार काट्ने, तपाईँले जुन साँडा लिएर आउनुहुन्छ, यो मार काट्ने ठाउँ रह्यो, यो चढाउने ठाउँ रहेको ठाउँ हो। यो बाह्रकुने दह मन्दिरको यो दृश्य तपाईँले यति बेला हेरिराख्नु भएको छ। हेर्नुहोस् न कति सुन्दरताले भरिएको ठाउँ, माछा हेर्नुहोस् न है, त्यहाँ देखिरहेको छ। कुनै एकजनाले त्यहाँ माछालाई चारो दिइराख्नु भएको छ। यो धार्मिक ठाउँ पर्यटक आउने सम्भावना बोकेको ठाउँ हो। र तपाईँलाई मैले यो दृश्यहरू देखाएँ र कतिलाई मन पनि पर्यो, कतिलाई परेन होला होइन। यो त आफ्नो ठाउँमा रहेको छ र जहाँबाट जुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो पेजलाई चाहिँ सेयर गरिदिनु होला, फलो गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है, सबै सबै बिचमा पुर्याइदिनु होला भन्न पनि चाहेँ मैले तपाईँ सबैजनालाई। र यति बेला बाह्रकुनेको यो दृश्य तपाईँले हेर्दै हुनुहुन्छ। यति बेला यो डुङ्गा रहेको छ, यो डुङ्गामा पनि सरर यात्रा गरिराख्नु भएको छ, बाह्रकुने ताल घुमिराख्नु भएको छ। र यो सँगसँगै नजिकै पनि ज्यामिरे दह पनि रहेको छ, एउटा धार्मिक स्थल पनि रहेको छ, पर्यटकीय क्षेत्र पनि रहेको छ। यो सँगै बाह्रकुने दह रहेको छ। यो बाह्रकुने दहबाट तपाईँ सबैलाई यो दृश्यहरू देखाउँदै म बिदा माग्दछु। नमस्ते, बाबाई।